ऋषभ दाईलाई विशेष आभार, शुभकामना अनि बधाई। मलाई त्यहाँनिर मन परेको कुरा, अघि यहाँ संस्कृतिको कुरा, धर्मको कुरा, दिशाको कुरा आयो, म बोल्न खोजिरहेको छैन। मलाई त्यहाँ गणेशजीको मूर्तिले प्रभाव पार्यो। देश राष्ट्रियताविहीन र देश धर्मविहीनले धेरै बिग्रिएको छ भन्ने मैले महसुस गरेको छु। म राष्ट्रप्रेमकै कविता पढ्छु। उहाँको पहिलो कविता छ, कबिताको कथा भित्रको पहिलो कविता राष्ट्रप्रेम। म एउटा राष्ट्रको छोरो, राष्ट्रभित्रै अटाउँछु, म मेरो मातृभूमिको अनुहार हँसाउँछु, म मेरो मातृभूमिको अनुहार हँसाउँछु। म भित्र राष्ट्रको ठुलो उर्लन्छ क्षीरसागर, म भित्र राष्ट्र सिँगार्ने थुप्रै छ जोस जागर, म भित्र राष्ट्र सिँगार्ने थुप्रै छ जोस जागर। म मेरै राष्ट्रको लागि मेरो रक्त सुकाउला, खियाई हातका नङ्ग्रा देशलाई उठाउला, खियाई हातका नङ्ग्रा देशलाई उठाउला। आफ्नै पौरखमा बाँचौँ राष्ट्रलाई बचाउँदै, देश निर्माणको लागि लाखौँ स्रोत जुटाउँदै, देश निर्माणको लागि लाखौँ स्रोत जुटाउँदै। म एउटा अग्निको झिल्को आफै बल्छु, म आफै बल्छु दन्दनी, म एउटा अग्निको झिल्को म आफै बल्छु दन्दनी। अन्याय भोग्न चाहन्न मूक दर्शक झैँ पनि, अन्याय भोग्न चाहन्न मूक दर्शक झैँ पनि। मुख बोल्नेहरूलाई देखाई पसिना अब, भूस्वर्ग नै यही मेरो नेपाल राष्ट्र गौरव, भूस्वर्ग नै यही मेरो नेपाल राष्ट्र गौरव। सबैमा अभिनन्दन, धन्यवाद।
सबैभन्दा पहिला ऋषभ भन्छु म, उहाँलाई बधाई। उपस्थित सम्पूर्ण उपस्थितिमा न्यानो अभिवादन। म कबिताको कथाभित्रबाटै एउटा कविता शीर्षक बिहान तपाईँ समक्ष सुनाउन चाहन्छु। कति सुन्दर छ बिहान, कति सुन्दर छ बिहान, म टिप्न खोज्छु बिहानको लालीमा प्रेमको कविता लजाए जस्तै लजाउँछ बिहान। आङमा एक सरो छोएर ऊ कहिले तल सर्छ, कहिले माथि पुग्छ, प्रेयसीका न्याना पलहरूको कल्पनाशीलता जस्तै, प्रेयसीका न्याना पलहरूको कल्पनाशीलता जस्तै छ बिहान। म त्यही बिहानको घाम फुल टिपेर पहिरन खोज्छु पोसाक, दिउँसोभरि अघाउन टिप्न खोज्छु एक अन्जुली घामको स्कुन, उभाएर एक सुरको घाम मचाउन खोज्छु बिहानको पञ्चामृत। मलाई उस्तै लाग्छ, मलाई उस्तै लाग्छ बिहान र प्रेयसी। म टिप्न खोज्छु बिहानीको दीप्तिमय सौन्दर्य, मनभरि सजाउन खोज्छु पारिजातको जस्तै बिहानीको लावण्य। बिहान छाया भएर पोखिन्छ, बिहान सबैको ढोकाको सङ्घारमा रङ भएर छरिन्छ, प्रियतमको हाँसो जस्तै लाग्छ बिहानको गुराँसे बैंस। हरेक दिन उदाउँछन्, फेरि फेरि उदाउने सङ्कल्पहरू बोक्छ बिहान। मलाई प्रिय लाग्छ बिहानको आभा र प्रियतमाको अनुहार। धन्यवाद।
समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानल हिमाल लाईभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।